खस समाज नेपालमा हाराहारी 40% छन् हैन। खस समाज जुन खस भाषा जसको भाषा हो तिनीहरू चाहिँ 40% छन् र यसभित्र फुट ल्याउनुको मात्र विभेद हटाउँछु भनेर चाहिँ फुट ल्याउने जुन काम भइरहेको छ त्यसको पछाडि एउटा ठुलो षड्यन्त्र छ हैन। जसरी म 6-7 वर्ष पहिला संविधान बन्ने बेलामा चाहिँ त्यहाँ चाहिँ हाम्रै गाउँमा चाहिँ जब सङ्घीयता आउँछ भनेपछि त्यहाँका दलित समाजदेखि लिएर जुन जसको मातृभाषा खस थियो र ठकुरीहरू, बाहुनहरू, छेत्रीहरू, सबै दशनामीहरू जुन जुन त्यो समाज थियो जसको भाषा चाहिँ नेपाली भाषा हो र साथमा जुन चाहिँ गैर खसहरू छन् जसरी गुरुङ, मगर, राई, लिम्बूहरू जुनले चाहिँ चाहन्छन् कि नेपालमा चाहिँ जातिय_राज्य नआओस् भनेर चाहिँ उनीहरू पनि विरोधमा उत्रे। सम्पूर्णमा नमस्कार। नेपालमा चाहिँ एकदमै जातिको विषय, जातिवादको विषय चाहिँ अलि उठाउन मलाई मन लाग्यो, किनभने नेपालमा एकदमै घृणा तरिकाले चाहिँ यो जातिवाद फैलिरहेको छ, अझै फैलिरहेको छ हैन। जातिवाद अन्त्य गर्नुको लागि अब धेरै राज्यले चाहिँ अब कदम चाल्यो, जसरी कि अब गैर समुदाय, गैर दलित र दलितभित्र चाहिँ बिहे भयो भने चाहिँ त्यसलाई चाहिँ 1 लाख, 1.5 लाख, 2 लाख रुपियाँ चाहिँ दिने त्यस्तो कामहरू गर्यो हैन। अनि त्यसपछि पनि अब मान्छेहरूले के भन्न लाग्यो भन्दाखेरि हामीले आफ्नो जात फाल्दैनौँ भनेर बरु जति पैसा पाए पनि हामीले जात फाल्दैनौँ र कोही चाहिँ अन्तर्जातीय विवाह भयो भने अथवा केही भयो भने त्योलाई चाहिँ कुटपिटदेखि लिएर हरेक कुराहरू चाहिँ अब हाम्रो समाजमा प्रशस्त छ। र यो मैले यति मात्र भन्दिनँ कि उपल्लो जातिले मात्र चाहिँ विभेद गर्छ भनेर भन्दिनँ, तल्लो जुन आफूलाई तल्लो भनिनेहरू छन् उनीहरूले पनि जातिवाद उनीहरूभित्र पनि छ, उनीहरूले पनि विभेद गर्छन्। अर्को भनेको नेपालमा हामीले जातिवाद कसरी अन्त्य गर्न सकिन्छ भनेर त्यो कुरा मैले केही कुराहरू आधार दिन खोजेको हो हैन। खास भन्यो भने नेपालमा जबसम्म हामीले बुझ्दैनौँ कि हाम्रो पिता एउटै हो, हाम्रो बाउबाजे एउटै हो, तबसम्म यो जातिवादको अन्त्य हुँदैन। जसरी हामीले हेर्नुपर्छ हाम्रो दाजुभाइ को को हुन् त भनेर बुझ्दाखेरि जसरी कि उपाध्याय ब्राह्मणहरू जुन छन् त्यसमध्ये एउटा हाँगा जुन छ अत्रिय ऋषिका सन्तानहरू, जसलाई गोतामी ब्राह्मण पनि भनिन्छ, गोतामी थरका ब्राह्मणहरू, उनीहरूको थर भनेको गोतामी हो र कुल भनेको ऋषि परम्परा मान्ने जुन जसले मान्छ त्यो अत्रिय ऋषि मानिन्छ। तपाईँको गोत्र के हो भन्दाखेरि सोद्धाखेरि तपाईँको बाउ के हो भन्दाखेरि अत्रिय भनिदिन्छन्। त्यही कुरालाई हामीले त्यो विश्वकर्मा गोतामीलाई सोध्ने हो भने तपाईँको पिता को हो, तपाईँको गोत्र के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो गोत्र भनेको अत्रिय हो र हाम्रो थर भनेको गोतामी हो भनेर चाहिँ भन्छन्। त्यस कारणले गर्दाखेरि अब यो दुइटैको चाहिँ एउटै बाउ रहेछ हैन, ऋषि अत्रिय नै हुनुहुन्छ। अनि यो एउटै बाउको सन्तान दुईवटा कसरी हुनसक्छ त्यो हामीले बुझ्नुपर्छ। दुईटा जाति हुन सक्दैन, एउटा बाउको दुईटा जन्मेका दुईटा सन्तानको चाहिँ अलग अलग जाति हुन सक्दैन। त्यसरी नै हाम्रो धेरै आधारहरू छन् हैन, जसरी सिरिपाली बस्नेत भए, सिरिपाली विश्वकर्मा भए, अनि त्यसपछि हाम्रो अनेकौँ जुन तराईका समुदायका मान्छेहरू छन्, जसरी कि यादवको गोत्र सोध्यो भने तपाईँको गोत्र, तपाईँको पिता को हो भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ अब कश्यप, धेरै जस्तो कश्यप भन्छन्, चमारहरूलाई सोद्धा पनि कश्यप भन्छन्। अर्थ उनीहरूको दुइटैको बाउ चाहिँ कश्यप रहेछ, अनि उनीहरू अलग जाति कसरी भयो त्यो प्रश्न खडा हुन्छ हैन। त्यस कारणले गर्दाखेरि हामीले जातिवादलाई अन्त गर्नुको लागि सबैभन्दा राम्रो माध्यम भनेको गोत्र। गोत्रलाई यदि हामीले आधार बनाएर अगाडि बढ्यौँ भने हामीले आफ्नो दाजुभाइलाई चिन्न सक्छौँ र जरुरी छैन जसरी म पनि कश्यप ऋषिको सन्तान हो, मेरो गोत्र कश्यप हो र म बाहेक अरू गोत्रलाई चाहिँ तल्लो माथिल्लो भन्ने नि हुँदैन, सबै ऋषि सन्तान हुन्, ऋषि सबै समान हुन् हैन, सबै महान हुन्। तर यहाँ त समस्या के भइरहेको छ भन्दाखेरि आफ्नो नै बाउको एउटै नै ऋषिको सन्तानहरू दुइटैभित्र चाहिँ विभेद आएको छ। अब यो राज्यले पनि हटाउन नहटाउने कारणहरू छन्, अब राजनीति कसरी सेक्ने त्यो लगायतको कुराहरू हैन। अनि हामीले चाहिँ अब नेपालमा चाहिँ हेर्नुपर्छ कुन समाजभित्र चाहिँ किन चाहिँ जातिवाद चर्काउँदैछन् केही राजनीति गर्नेहरूले, त्यो पनि बुझ्नुपर्छ, त्यो पछि बुझौँला। तर हामीले चाहिँ जबसम्म यति मात्र बुझ्नुपर्छ कि सम्पूर्ण दलित समाजका मान्छेहरूको, पहाडी मूलका मान्छेहरूको गोत्र सोध्यो भने भारद्वाज भन्छन्, कश्यप भन्छन्, अत्रिय भन्छन् हैन, कौशल्य भन्छन्। अनि जब त्यो ऋषि सन्तान हुन्, दलित कसरी अथवा अछुत कसरीकरण गरियो त्यो पनि खोजिनिदो हुनुपर्छ। र जुन माथिल्लो आफूलाई माथि नै सोच्नेवाला छन् उनीहरूले जब त्यो अब एउटा हिसाबको त्यो गोत्र दिने भनेको पण्डितले हो र पण्डितले जब आफै भनिराखेको छ कि यो अत्रियका सन्तान हुन् भनेपछि उसलाई चाहिँ विभेद हुँदाखेरि चाहिँ त्यो पण्डितहरूले चाहिँ किन प्रतिकार गर्दैनन्, माथिल्लो जातिहरूले किन बुझेका छैनन् कि हाम्रा नै गोत्र हाम्रा नै कुल वंशका सन्तानहरू हुन् भनेर। अर्को भनेको नेपालमा एकदमै धेरै चाहिँ फोकस चाहिँ जातिवादलाई बढाउनुको कारण भनेको एउटा खस समाजभित्र होइन। खस समाज नेपालमा हाराहारी 40% छन् होइन। खस समाज जुन खस भाषा जसको भाषा हो तिनीहरू चाहिँ 40% छन् र यसभित्र फुट ल्याउनुको मात्र विभेद हटाउँछु भनेर चाहिँ फुट ल्याउने जुन काम भइरहेको छ त्यसको पछाडि एउटा ठुलो षड्यन्त्र छ होइन। जसरी म 6-7 वर्ष पहिला संविधान बन्ने बेलामा चाहिँ त्यहाँ चाहिँ हाम्रै गाउँमा चाहिँ जब सङ्घीयता आउँछ भनेपछि त्यहाँका दलित समाजदेखि लिएर जुन जसको मातृभाषा खस थियो र ठकुरीहरू, बाहुनहरू, छेत्रीहरू, सबै दशनामीहरू जुन जुन त्यो समाज थियो जसको भाषा चाहिँ नेपाली भाषा हो र साथमा जुन चाहिँ गैर खसहरू छन् जसरी गुरुङ, मगर, राई, लिम्बूहरू जुनले चाहिँ चाहन्छन् कि नेपालमा चाहिँ जातीय राज्य नआओस् भनेर चाहिँ उनीहरू पनि विरोधमा उत्रे हैन। हामीभित्र जति जे जति फुट भए पनि तर राज्य राष्ट्रको कुरा आइसकेपछि हामी चाहिँ नेपालवादमा चाहिँ पूर्ण रूपमा छौँ र अरू समुदाय पनि छन्। तर त्यो जुन 2-4% चाहिँ जुनले चाहिँ जातीय राज्य खोजिरहेका थिए उनीहरूले यो कुरा त पक्का बुझे कि जबसम्म यो खस भाषीहरू, खस जातिहरू चाहिँ राष्ट्रियको मामलामा पनि एउटै ठाउँमा उम्मिन सक्छन् तबसम्म चाहिँ हामीले सङ्घीयता चाहिँ लाद्न सक्दैनौँ, जातीय पहिचानको चाहिँ नारा उठाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि नेपालमा यत्रो षड्यन्त्र भएको छ भन्दाखेरि जसरी राज्यले पनि हेर्नुभयो भने राज्यले चाहिँ हरेकलाई चाहिँ भाषाको आधारमा तोकिदिएको छ, सबैमा विभेद थियो। जसरी नेवार समाजको नै कुरा गरौँ, नेवारभित्र पनि अब खड्कीदेखि लिएर हरेक समुदायभित्र चाहिँ आफैमा विभेद थियो। तर त्यो राज्यले के गर्यो भन्दाखेरि उसलाई चाहिँ अब भाषिक रूपमा चाहिँ भाषाको रूपमा चाहिँ सबैलाई चाहिँ आइडेन्टिटी दियो होइन। त्यो भइसकेपछि के हो भन्दा उनीहरूलाई सोद्धाखेरि, मैले फेरि कुनै नेवारको विरोध पनि गरेको छैन है, फेरि उनीहरूलाई सोद्धाखेरि राम्रो हो, जातिवाद हट्यो त्यो एकदम राम्रो, तर उहाँहरूलाई सोद्धाखेरि जब कि तपाईँ के हो भन्दाखेरि उसले आज महार्जन भन्दैन, आज उसले श्रेष्ठ भन्दैन, उसले आज शाक्य भन्दैनन्, उनीहरूले सिधै एउटै भन्छन् म नेवार हो भनेर। त्यहाँबाट त्यो नेवार शब्द पहिला आउँछ र हामी सबै नेवार भन्ने कुराहरू आउँछ। तर खस समाजभित्र चाहिँ तपाईँले हेर्नुभयो भने खसहरूलाई आज राज्यले अलग अलग गरिदिएको छ, त्यो आफै विभेद अझै चर्केको चर्कै छ। अनि कुनै पनि खसलाई चाहिँ सोध्यो भने तपाईँ के हो भनेर भन्दाखेरि म त विश्वकर्मा हो, म त परियार हो, म त वादी हो, म त बाहुन हो, म त छेत्री हो, म त दशनामी हो। अर्थ त्यो खस यदि नेवारहरू जस्तो नै खस भनेर सम्पूर्णमा खस राखिदिएको भए पीडित उत्पीडित जाति सबै पछिको समयमा घुलमिल लिएर चाहिँ हामी चाहिँ खस हो भनेर आइसकेपछि त्यो एकता हुन्थ्यो। एकता भएपछि त्यो जातिवाद आनन्दले अन्त्य हुन्थ्यो। त्यसपछि खसलाई अर्को ठुलो फुटाउनी चाहिँ अझै एउटा यो ठुलो जातिलाई चाहिँ फुटाउने, ठुलो समुदायलाई चाहिँ फुट हालेर चाहिँ अझै घृणावादमा धकेल्नेहरू यही नै छन् जुनले चाहिँ जातीय राज्य माग्छन्। अर्कोतिर खस र आर्य भनेको छुट्टै हो भनेका छन् हैन। खस र आर्य छुट्याउनुको उद्देश्य के हो जबकि तपाईँ विभेद विरुद्ध लडिराख्नु भएको छ हैन। त्यस कारणले गर्दाखेरि यहाँबाट बुझिन्छ जुन चाहिँ पहिलाको जुन नारा थियो विभेद हटाउँछौँ भनेर, त्यो थिएन, त्यो चाहिँ खोक्रो हो, त्यो झुटो हो। र हुँदै नभएको खस र आर्यभित्रकै यो विभेद ल्याउनु, विभेद अन्त्य गर्नु त होइन, जसरी भए पनि खस समाजलाई फोड्नु, भ्रमको खेतीहरू गर्नु र खस समाजलाई फोड्ने काम चाहिँ यो राज्यले, सरकारले पनि गरेको छ। मैले यति भन्न चाहन्छु कि हामी सम्पूर्ण जति पनि छौँ यहाँ नेपालमा बस्नेहरू सबै यहीँका हौँ होइन, सबैको आफ्नो आफ्नो आइडेन्टिटी छ। तर पनि हाम्रो गोत्रहरू खोज्यौँ भने हाम्रो पिता पुर्खाहरू एउटै भेटिन्छ। हामीले यदि गोत्रलाई आधार लिएर, जसरी कि म कश्यप ऋषिको सन्तान हो, कुनै पनि परिवारभित्र पनि जुन कश्यप गोत्रका मान्छेहरू छन् उनीहरूलाई हेप्दाखेरि मलाई पनि एउटा पीडा हुन्छ। किनभनेपछि ती कतिपय परिवारका समाजका मान्छेहरूभित्र कश्यप ऋषिका सन्तानहरू छन् अनि आफ्नै दाजुभाइलाई हेप्दाखेरि चाहिँ हामी खुसी हुनुपर्ने, मलाई चाहिँ लाग्दैन कि यार हामीले कुनै तिरै हान्यौँ भनेर चाहिँ त्यस्तो गर्नुहुन्न। त्यही भन्न चाहन्छु। र जातिवाद अन्त्य गर्नुको लागि सबैभन्दा मेन पोइन्ट भनेको एउटा गोत्र हो, अर्को भनेको हामीले भाषाको समूह बनाएर पनि त्यो कम्तीमा त्यो भाषा बोल्नेहरूभित्र त विभेद हट्छ, त्यो आइडेन्टिटी यदि भयो भने है। त्यस कारणले मैले त्यही नै भन्छु। र साथमा जसरी कि हाम्रा थरहरू पनि मिल्छन्, जसरी विश्वकर्माभित्र पनि घिमिरेहरू छन्, रिजालहरू छन्, खड्काहरू छन्, मल्लहरू छन्, धिमालहरू छन्, चन्द्रहरू छन्, गिरी गोताम अनि पोखरेलहरू छन्, भट्टराईहरू छन्, पन्थीहरू छन्, पौडेलहरू छन्। यो सबै हामी एउटै थियौँ के पहिला। अनि पछि चाहिँ कसरी चाहिँ भयो, यहाँसम्म कि कार्कीहरू पनि छन् के हैन, कार्कीहरू छन्, धेरैहरू आधारहरू छ। तर त्यो जबसम्म चाहिँ हामीले बुझ्दैनौँ कि हामी एउटै हो, तबसम्म चाहिँ हुनेवाला केही पनि छैन। हामीले सबैभन्दा मेन कुरा, हामी 12 शताब्दीभन्दा पहिला जब शैव थियौँ, शिवमार्गी थियौँ, शैव थियौँ, तबसम्म चाहिँ हामीभित्र विभेद थिएन। जब चाहिँ 12 शताब्दी आयो, 12 शताब्दी पछि चाहिँ हामीलाई चाहिँ अब भनौँ छुत अछुत भन्ने, तल्लो माथिल्लो भन्ने, अनि यसरी चाहिँ बाँडियो, विभाजन गरियो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ विभाजन कसले गरायो र किन गरायो, र अहिले त्यो विभाजनलाई मानेर चाहिँ फुट हालेको जुन पहिला चाहिँ केही शासकहरूको कारणले गर्दाखेरि फुट आएको, त्यसैलाई नै मानेर अगाडि बढ्ने हो कि हामीले आफ्नो दाजुभाइ चिनेर अगाडि बढ्ने हो। र यो हाम्रो पूर्वीय दर्शनको मेन गढ हो हैन, हाम्रो वैदिक सभ्यताको संस्कृतिको यो मेन गढ नेपाल हो। यसलाई चाहिँ फुट हाल्नुको लागि पनि ब्रिटिसदेखि लिएर हरेकको विदेशीहरूले षड्यन्त्र रचेका रचै छन्। जबसम्म हामीले एकताको भावना आउँदैन हामीभित्र र एकतामा आउँदैनौँ, तबसम्म चाहिँ यो पनि जोग्यला भन्ने छैन, नेपाली भाषा पनि जोग्यला भन्ने छैन। र जाँदा जाँदा चाहिँ हाम्रो जुन क्रिस्चियन भनौँ केही दलितका अभियन्ताहरूले के भन्छन् भन्दाखेरि क्रिस्चियनमा गइसकेपछि जातिवाद अन्त्य हुन्छ भन्नेहरूको लागि मैले एउटा कुरा के भन्छु, आजको जमानामा सबैले आफ्नो पृष्ठभूमि खोज्दैछन्, सबैले आफ्नो इतिहास निकाल्दैछन् हैन। यदि तपाईँ एउटा मान्छे क्रिस्चियन छ र एउटा हिन्दू बौद्ध बोन छ भने त्यो मान्छे हाम्रो यो तिनवटा समूह जुन पूर्वीय दर्शन मान्नेहरू छन् उनीहरूले तपाईँ उत्पत्ति कहाँ भएको भनेपछि नेपाल भन्छ, तिब्बत भन्छ हैन। उसले आफ्नो इतिहास देखाउँछ, रामायण उठाउँछ, महाभारत उठाउँछ, यो हेर्नुहोस् यहाँ मेरो इतिहास छ भनेर भन्छ। अब क्रिस्चियन भइसकेपछि त त्यो भनौँ अब इतिहास उठाउने सम्भव नै भएन, किनभने रामायण उसलाई रामायणले मान्दैन, अनि महाभारत पनि मान्दैन, वेदहरू पनि मान्दैन भनेपछि त्यो छुने कुरा पनि भएन। अनि त्यसपछि हामीले त्यो बाइबलको आधार पनि लिने हो भने बाइबल अनुसार चाहिँ मानव उत्पत्ति भनेको इजरायलबाट भएको छ। उसले अटोमेटिकली के बुझ्छ भन्दाखेरि हाम्रो उत्पत्ति थलो भनेको इजरायल हो। उसको मानसिकतामा यो आइसक्छ कि त्यो मान्छे जुन हामी क्रिस्चियनहरू छौँ यहाँ पछि आएको भनेर चाहिँ मान्छ। त्यो मान्ने बित्तिकै त्यो मान्छे शरणार्थी हुन्छ, आफ्नो इतिहास बिर्सिन्छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्दैन कि मलाई लाग्दैन कि यो इसाई भएर चाहिँ जातिवादको अन्त्य हुन्छ। र मैले त यति नै भन्छु, जसले आफ्नो इतिहास, जसले आफ्नो पृष्ठभूमि, जसले आफ्नो मूल थलोलाई चेन्ज गर्न चाहन्छ त्यो जाँदा हुन्छ, हामीलाई आपत्ति छैन। तर जति चाहिँ धर्म परिवर्तन गरेर चाहिँ फाइदा हुँदैन त्योभन्दा 4 गुणा चाहिँ हजारौँ गुणा चाहिँ नोक्सान हुन्छ। हाम्रो आउने पुस्ताहरूले पनि आफूलाई इजरायली जाति भनेर चाहिँ मान्न सुरु गर्छन्। त्यस कारणले गर्दाखेरि धर्म परिवर्तन भनेको विकल्प होइन। हामीसँग धेरै आधारहरू छन्, त्यो आधारहरूलाई चाहिँ हामी लिएर चाहिँ अगाडि बढ्नु पर्छ। र यसैका साथमा नमस्ते भनेर चाहिँ म यो भिडियोबाट चाहिँ बिदा लिएँ। सकेसम्म चाहिँ सबैको गोत्रहरू सोध्नुहोस् होइन। त्यो गोत्र सोधिसकेपछि तपाईँको गोत्र मिल्छ भने त्यो मान्छे कुनै पनि चमार होस्, वादी होस्, दुनियाँ होस् होइन, यो जुन अहिले आधुनिक नाम आएको छन् तिनीहरूलाई आफ्नो दाजुभाइ स्वीकार गर्न चाहिँ सकौँ के हामी, बल्ल गएर जातिवाद अन्त्य हुन्छ। र तल्लो भनिनेहरू पनि आफ्नो गोत्र खोजेर चाहिँ माथिल्लो जातको चाहिँ गोत्र मिल्छ भने यो चाहिँ भावना आउनुपर्छ, यार हामी त एउटै गोत्री रहेछौँ, हाम्रो एउटै कुल रहेछ, त्यस कारणले हामी अलग जाति कसरी हुन सक्छौँ भनेर चाहिँ जबसम्म एक यो दुइटैबाट चाहिँ एउटा छुट्टै क्रान्ति आउँदैन, एउटा दाजुभाइको भावना आउँदैन, तबसम्म चाहिँ यो जातिवाद अन्त्य हुँदैन। हस् त, नमस्ते।